नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुक सञ्चालन गर्ने राजनीतिक दलहरूले नै हो बहुदलीय व्यवस्थामा। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू जति सफा हुन्छन्, पारदर्शी हुन्छन्, स्वच्छ हुन्छन् र समाज सेवा गर्ने भाव भएका हुन्छन्, त्यति नै प्रणाली पनि शुद्ध हुन्छ र मुलुक पनि त्यतिकै राम्रोसँग चल्दछ। त्यसको लागि राजनीतिक दलहरू सबैभन्दा पहिला स्वच्छ हुनुपर्छ र सफा मनले अघि बढ्नुपर्छ। तर यसरी अगाडि बढ्नुपर्ने राजनीतिक दलहरू र त्यसको नेतृत्व गरिरहेका नेतृत्व पङ्क्ति अनि नेतृत्व हडप्न चाहने अर्को पङ्क्तिको बीचमा जब पदको लडाइँ हुन्छ र पदप्रतिको आकाङ्क्षा तीव्र हुन्छ अनि पद भएपछि नेता होइन्छ, सर्वज्ञाता भइन्छ भनेर एउटा भावना जाग्दछ भनेदेखि ती मानिस नेता नभएर पदीय नेता हुन्छन् र पद भएको दिन नेता हुन्छन्, पद नभएको दिन गुमनाम जिन्दगी उनीहरू बाँच्नको लागि बाध्य हुन्छन्। यस्तो अवस्था अहिले नेपालमा बनिरहेको छ। यस्तो खालको सङ्घर्ष पनि देख्न थालिएको छ। कुनै समय थियो जति बेला राजनीति भनेको सेवाभाव हो, समाज सेवा हो, समाजप्रति उत्तरदायी हो, आफ्नो जीवन सम्पूर्ण समाजप्रति समर्पण गर्नु हो भन्ने बुझाइरहेको थियो। अहिले राजनीति क्रमशः उद्योग बन्दै गएको छ र शक्तिको पूजा गर्ने, शक्तिको पछाडि झुन्ड झुन्ड भएर लाग्ने यस्तो खालको प्रवृत्ति देखा पर्न थालेको छ। यसको पछाडिको मूल आशय के हो त अनि यसलाई कसरी प्रतिबिम्बित गर्ने त? अब यहाँनिर सवाल खडा भएको छ। तर जसरी राजनीतिक दलहरूले सङ्गठन विस्तार गरेका छन् र गुट उपगुटहरू निर्माण गरेका छन् र त्यसैलाई प्रक्षेपण गर्नको लागि, त्यसैलाई स्वार्थ सिद्ध गर्नको लागि भनेर पदहरू सिर्जना गर्ने, त्यस अनुसारको पदहरू निर्माण गर्ने र आफ्नो मानिसलाई ल्याएर राख्ने जुन खालको परिपाटी बन्न थालेको छ, यसले राजनीति शुद्धबाट अशुद्ध र विकृतितर्फ उन्मुख हुन थालेको छ भनेर स्वयं राजनीतिक कर्मीहरू भन्न थालेका छन् र उनीहरू पनि यसबाट हैरान हुन थालेका छन्। एउटा उदाहरण हेर्ने हो भनेदेखि राजनीतिक दलहरूले जसरी पदाधिकारीहरू तय गर्न थालेका छन् र यसको आकार बढाउन थालेका छन्, यसकै आधारमा पनि अब पदप्रतिको मोह निकै बढ्न थालेछ भनेर भन्न सकिने अवस्था भएको छ। यस्तो किन हुन्छ राजनीतिमा? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा राजनीतिक दलहरूले पदाधिकारीको सङ्ख्या बढाउने जुन होड चालेका छन्, यसको मूल कारण के हो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको विधान अनुसार 84 सदस्यीय केन्द्रीय समिति छ। अहिले काङ्ग्रेसले 6 जना आमन्त्रित केन्द्रीय सदस्य थप गरेर 91 सदस्यीय केन्द्रीय समिति पुर्याएको छ। सभापति सहित 1 जना महामन्त्री र 1 जना कोषाध्यक्ष सहित 65 जना महाधिवेशनबाट निर्वाचित र बाँकी 20 जना सभापतिले मनोनित गर्ने व्यवस्था काङ्ग्रेसको विधानमा छ। काङ्ग्रेस विधान अनुसार 1 जना उपसभापति, 1 जना महामन्त्री र 1 जना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था छ। दोस्रो ठूलो दल नेकपा एमालेमा 131 पूर्ण र 52 वैकल्पिक गरी 183 सदस्यीय केन्द्रीय समिति छ। एमाले विधान अनुसार अध्यक्षसहित 5 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 5 सचिव महाधिवेशनबाट निर्वाचित हुन्छन्। एमालेको विधानमा केन्द्रीय सदस्यको 10% सम्म मनोनित गर्ने प्रावधान राखिएको छ। एमालेको महत्त्वपूर्ण मानिएको स्थायी कमिटीमा 3 जना पदेन सदस्य सहित 25 सदस्यीय जम्मो टिम छ। त्यस्तै तेस्रो ठूलो दल एकीकृत माओवादीको पनि 151 सदस्यीय केन्द्रीय कमिटी छ, जसमा अध्यक्षसहित वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव एक एक जना र 3 जना सचिव छन्।
एकीकृत माओवादीमा पदाधिकारीको भागबण्डा नमिलेकै कारण पटक पटक विशेष सम्मेलन, विस्तारित बैठक बस्दै कहिले अध्यक्ष मात्र राखेर केन्द्रीय सदस्य त कहिले 3 जना उपाध्यक्षसम्म पुर्याइएको देखिन्छ। 10 वर्षे सशस्त्र युद्धबाट संसदीय अभ्यासमा आएको एकीकृत माओवादीमा पछिल्लो समय भागबण्डामा सबैभन्दा बढी विवाद देखिन्छ। त्यसो त चौथो ठूलो दल राप्रपा नेपालमा निर्वाचित भन्दा मनोनित केन्द्रीय सदस्यको बाहुल्यता छ। राप्रपा नेपालको 127 सदस्यीय केन्द्रीय समितिमा महाधिवेशनबाट अध्यक्षसहित 63 जना केन्द्रीय सदस्य मात्र चुनिन्छन् भने 64 सदस्य मनोनित हुन्छन्। राप्रपा नेपालमा अध्यक्षले 15 जना पदाधिकारी मनोनित गर्छन्। राप्रपा नेपालमा असन्तुष्ट पद्मसुन्दर लावतीको समूहमा पनि 164 सदस्यीय केन्द्रीय समितिमा 28 जना पदाधिकारी राखिएको छ। यही रोगबाट अछुतो छैनन् मधेसवादी दलहरू पनि। संविधान सभा चुनाव मार्फत मधेसको सबैभन्दा ठूलो दल बनेको फोरम लोकतान्त्रिकको महाधिवेशन नभएको कारण 105 सदस्यीय केन्द्रीय समितिमा अध्यक्षसहित 14 पदाधिकारी सहित सबै सदस्य मनोनित हुन्। त्यस्तै फोरम नेपालको 65 सदस्यीय केन्द्रीय समिति र 25 सदस्यीय केन्द्रीय सल्लाहकार समिति छ, जसमा 21 पदाधिकारी छन्। तमलोपाको 111 सदस्यीय केन्द्रीय समितिमा 8 जना पदाधिकारी छन्। त्यस्तै संविधान सभामा 5 सदस्य रहेको सङ्घीय समाजवादी पार्टीमा सबैभन्दा बढी 34 सदस्य पदाधिकारी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कुनै एउटा दलमा मात्र होइन दर्शकवृन्द, त्यो हरेक राजनीतिक दलमा यस खालको समस्या देखिन थालेको छ। गत असारमा अधिवेशन गरेको थियो नेकपा एमाले, जसले आफ्नो आकार बढाएर भीमकाय बनाएको छ, जबकि उसलाई केन्द्रीय समितिको म्यान्डेट थोरै गरेर कम्तीमा पनि 150 को पेरिफेरीमा रहेर केन्द्रीय समितिको आकार बनाऊ भन्ने थियो र तर उसले म्यान्डेटको विपरीत गएर ठुलो आकारमा केन्द्रीय समिति बनायो, स्थायी समिति, पोलिट ब्युरो सबै कुराहरूको आकार बढाउँदै बढाउँदै लग्यो, जसलाई हेरेर मानिसहरू भन्न थाले, राजनीतिक विश्लेषकहरूले आंकलन गर्न थाले, भागबण्डा यसको मूल कारण हो, जड हो भनेर। तर राजनीतिक कर्मीहरू यो मान्न तयार रहेका छैनन्। एमाले त्यस्तो काम गर्यो, अब नेपाली कङ्ग्रेस त्यसको सिको गर्दै संशोधन गर्ने र आकार ठुलो बनाउने भनेर भन्न थालेको छ। अनि कारणको रूपमा भन्दैछ कि नेपाली कङ्ग्रेस सङ्घीय संरचनामा जान हामी लागेको, यसकै तयारीको लागि आकार ठुलो हामी गर्दैछौँ भनेर।
मनोनयन त पहिले अब बीपी कोइराला टाइममा चाहिँ प्रतिमा अवस्थामा 100% मनोनयन हुन्थ्यो। हिजोको टाइममा 51बाट अहिले 75% भयो, 25%मा मनोनित छ होइन। भनेपछि भोलि 100% पनि अब चुनावमा जानुपर्ने अवस्था पनि आउन सक्छ होइन। तर के मनोनयन किन चाहियो भने पार्टीको चाहिँ सभापति जसले चुनाव चाहिँ उसलाई हेल्पिङ ह्यान्डको लागि मनोनितको चाहिँ प्रावधान राखेको थियो त्यहाँनिर, किनभने एउटा टिम त चाहियो उहाँलाई होइन। अब चुनावमा आउँदाखेरि आफ्नो प्रतिकूल पनि साथीहरू आउन सक्छ, त टिम बनाउनलाई चाहिँ मनोनितको चाहिँ नि यो महासचिवहरू, सहमहामन्त्री यिनीहरूको चाहिँ व्यवस्था गरेको होइन। एउटा त महासचिव मनोनित हुन्छ हाम्रो, अर्को कोषाध्यक्ष र सहसचिव उपाध्यक्ष मनोनित हुन्छ, अरू त चुनाव नै हुन्छ हाम्रो तिनवटा पदमा त।
भनेपछि हाम्रो कति पदको लागि चुनाव हुन्छ र कतिजना मनोनितबाट आउँछन् आगामी महाधिवेशनमा?
अब मैले चाहिँ विचार गरेँ, अब म्याक्सिमम् उपाध्यक्ष बढायो भने 3 भन्दा 4 बढ्दैन। अब महासचिवमा पनि त्यही हो होइन, अहिले 2 छ होइन, भोलि 3सम्म हुनसक्छ होइन। किनभने भोलिको सङ्घीय संरचनालाई चाहिँ नि विभिन्न महासचिवलाई चाहिँ नि विभिन्न किसिमको चाहिँ नि दायित्व दिनलाई पनि त्यो अब लोड त बढ्छ पार्टीमा संहिता आएपछि, त्यसलाई हेर्नलाई पनि त्यो एउटा प्रावधान बनाउन सक्छ अहिले विधान समितिले। विधान समितिको बाट कमिटीबाट ती सबै कुरा प्रस्ताव गर्न लगिन्छ अनि मात्र पास हुन्छ त्यो।
भनेपछि पदाधिकारीको सङ्ख्या पनि बढ्न सक्छ, एउटै पदमा दुई दुई तिनजनासम्म चारजनासम्म हुन सक्छन् भन्ने हो।
त्यही 2-3 जना, अहिले 2 छ महासचिवमा, अब म्याक्सिमम 3सम्म हुने, उपाध्यक्षमा 1 जना छ होइन, अब भोलि 3 बन्न सक्छ होइन। अब हुन त हामीले पहिले पनि उपाध्यक्ष पद चाहिँ बढाउनुपर्छ। अब 5 विकास क्षेत्रलाई चाहिँ 5 विकास क्षेत्रलाई 5 उपाध्यक्ष जिम्मा दियो भने पार्टी सभापति लोड कम भने होइन। अब त्यस्तो के अवधारणा पनि आउन सक्छ। अब भोलि त भन्दा 7वटा प्रदेश भयो भने होइन, अब कस्तो किसिमको त्यो संरचनालाई चाहिँ मध्यनजर राखेर अहिले बनाउन लागेको, त्यो कुनै चाहिँ नि भागबन्द रूपमा होइन बाँड्ने चाहिँ होइन। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो। लोकतन्त्र पार्टी हो, चुनावकोमा विश्वास गर्ने पार्टी हामी होइन। हामी चाहिँ नि अब यो बिना चाहिँ नि चुनावबाट त लोकतन्त्र बलियो हुँदैन। पहिले आन्तरिक डेमोक्रेसी भनेको चुनाव हो कि त्यो चुनावबाट स्थापित गर्ने नेतृत्व चाहिँ।
भनेपछि लोकतन्त्रलाई अझ बलियो बनाउँदै हामी प्रतिस्पर्धात्मक माध्यमबाट महाधिवेशन सम्पन्न गर्छौँ।
प्रतिस्पर्धा माध्यमबाट हुन्छ काङ्ग्रेस पार्टीमा।
जम्मा निर्वाचनबाट कतिजना सदस्य आउँछन् र मनोनित कतिजना सदस्य हुन्छ?
होइन, अहिले त 75-25 हो हाम्रो होइन, त्यति पर्सेन्ट हो होइन, अरू 25% मात्रै मनोनित गर्ने हो। अब यो चाहिँ हरेक वर्ष यसलाई हामीले चाहिँ घटाउनेछौँ मनोनितलाई, किन त्यो नेतृत्वको चाहिँ फेरि मनोमालिन्य नबनोस् हिसाबमा। अब त्यो बेला प्रति अवस्थामा चाहिँ नि बीपी कोइराला त ठिकै थियो 100% नै, किन त्यो विश्वास पात्र हुनु पर्यो नि। त्यो पञ्चायत तानसँग लड्नलाई त विश्वासले मान्छे केन्द्र ल्याउने, त्यसपछि 51 भयो, अब त्यसपछि 75 भयो, अब अहिले चाहिँ 25मा छ हामी मनोनित चाहिँ।
यो पनि घटाउनुपर्छ, प्रतिस्पर्धा बढाउनुपर्छ भन्ने
हो, त्यो एकदम त्यो घटाउनु पर्छ, बढाउनुपर्छ, मनोनित धेरै राख्नु हुँदैन। अनि नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्ने नेता जन्माउने भने हामीले प्रतिस्पर्धा राजनीतिलाई बढावा दिनुपर्छ होइन। जहाँ अरू संस्था पनि हेर्नुहोस् भने त्यहाँ बढी चाहिँ के भने त्यो प्रेसर आएको हुन्छ, होल टिमै आइरहेको हुन्छ। आखिर त हाम्रै साथी आउने त हो, काङ्ग्रेसै आउने हो, अरू आउने होइन। जसले चाहिँ केही गर्छु भन्ने भावना छ, काङ्ग्रेसमा प्रतिबद्ध होइन, तलबी पनि होइन उहाँहरू होइन, एउटा आस्थाको आधारमा राजनीतिले यहाँसम्म पुगेका नेताहरू हुन्छ नि। भनेपछि सबैले काङ्ग्रेसलाई के गरौँ, मुलुकलाई के गरौँ भन्ने भावनाको आएको हो। त्यसमा चाहिँ के भने प्रेसर आएको सबभन्दा राम्रो मेरो विचारमा चाहिँ।
तयारी कारणहरू राजनैतिक दलहरूको बीचमा पर्याप्त हुन्छन्। यो तयारी कारण नै पर्याप्त छैन र राजनीतिलाई बुझ्नको लागि तयारी कारणले गर्दाखेरि नै राजनीति बुझ्नको लागि झन् जटिल भइ नै रहेको छ। खासमा जे हो त्यही भन्नुपर्ने, त्यति पारदर्शी हुनुपर्ने, तर लोकतन्त्रको एउटा खम्बा पारदर्शितालाई गोलमटोल पार्ने र राजनीतिलाई वक्र दिशामा हिँडाउने अहिले गजबको खेल नेपालमै भइरहेको छ। यस खालको खेल कङ्ग्रेस एमाले मात्र होइन, ए माओवादी, मधेस केन्द्रित राजनीति गर्ने दलहरू अनि साना राजनीतिक दलहरूमा पनि यत्तिकै देखिन थालेको छ। कुनै दल छोडेर अर्को दलमा जाँदा ठुलो पद प्राप्त हुन्छ भनेदेखि दल त्याग गर्ने, दल विभाजन गर्ने यस्तो खालको खेलसम्म पनि देखिन थालिसकेको छ। मन्त्री पदको लागि पार्टी विभाजन गरेको त धेरै पटक देखिएको हो। सभासदको लागि पार्टी त्याग गरेको, सभासदकै लागि पार्टी कायम रहिरहेको यस खालका खेलहरू पनि देखिएकै हुन्। तर पदाधिकारी थपिएको, सङ्ख्या आकार बढाएको र आवरणमा चाहिँ समानुपातिक, समावेशी, सबैलाई प्रतिनिधित्व हुने खालको व्यवस्था गरेको भन्ने जुन तयारी कारणहरू दलहरू दिने गर्छन्, यो कति उपयुक्त तर्क हो त? अनि यो तर्कले आजको मानिस कति प्रफुल्लित हुन सक्छन् त? हेरौँ एकजना राजनीतिक विशेषज्ञको यो टिप्पणी।
जहाँ राजनीतिलाई मूल्य मान्यताबाट चाहिँ सञ्चालन गरिँदैन, त्यहाँ चाहिँ पद, प्रतिष्ठा, पैसा, अरू कुराहरू, किनबेच इत्यादिका कुराहरू आउँछन्। अब नेपालमा यो कुरा घिनलाग्दो रूपमा चाहिँ व्याप्त छ। सबैले राजनीति भनेको पद हो, पदबाट आफ्नो सात पुस्ते जोड्ने, आफ्ना भाइ भतिजाहरूलाई मालामाल गराउने, पैसा कमाउने, यो नै राजनीति हो भन्ने कुरा बुझे। कम्युनिस्ट पार्टीको हकमा फेरि यसमा विशिष्ट अवस्था के छ भने सिधै पदाधिकारी भएर गइयो भने एकैचोटि पोलिट ब्युरोमा पुगिन्छ। अब एउटा साधारणभन्दा साधारण युवालाई पोलिट ब्युरोमा पुग्नको लागि त अर्को 5-10 वर्ष त सजिलै पर्खिनुपर्ने हुन्छ, वरीयतालाई पर्खिने हो भनेदेखि। तर पदाधिकारीमा चाहिँ बाँकटे मार्न सकियो भने त एकैचोटि पोलिट ब्युरो भनेपछि शीर्ष तहमा पुग्न सकिने भयो। अनि मान्छेहरू चाहिँ उपमहासचिव, सचिव, उपाध्यक्ष, उपाध्यक्ष पनि क्षेत्रै पछिका उपाध्यक्ष, अब काङ्ग्रेसभित्र पनि गुटबन्दी, जातबन्दी, क्षेत्रबन्दी, अनेक किसिमका जो राजनीतिक विकृतिहरूलाई यिनीहरूले राजनीतिक अभिन्न अङ्गको रूपमा जसरी विकसित गरेर लिएर आए, त्यसलाई व्यवस्थापन गर्नको लागि नै एकभन्दा बढी बहुपदीय प्रणाली आएको भन्ने चाहिँ नेपालको सन्दर्भमा छ्याङ्गै देखिन्छ।
अनि यो पार्टीतिरको आन्तरिक विवाद मिलाउन चाहिँ यसले कतिको सहयोग गर्छ?
यसले गर्ने भयो, किनभने पद बिना अरूबाट अर्थै हुँदैन भन्ने कुरा मलाई कतिपय पार्टीका नेताहरूले पनि भनेका थिए। यदि केन्द्रीय कमिटीमा भइएन अथवा त्योभन्दा माथिल्लो नीति निर्णयको तहमा भइएन भने आफ्नो कुरा पनि त्यहाँ पुर्याउन सकिँदो रहेनछ र उम्मेदवारी टिकट पाउने सम्भावनासम्म पनि हुँदो रहेनछ। त्यसकारण पद महत्त्वपूर्ण कुरा रहेछ भनेर कतिपयले मलाई प्रत्यक्ष पनि भनेका छन्। नीति निर्णयको तहमा पुगेपछि एक त चाहिँ आफ्नो क्षेत्रलाई हेर्नु पर्यो, आफ्नो जातिलाई हेर्नु पर्यो, आफ्नो परिवारलाई हेर्नु पर्यो, आफ्नो स्वार्थलाई हेर्नु पर्यो, किनभने यहाँ त फेरि सबै पदहरू अहिले किन्न पाइन्छन्। अब 3 करोडसम्म चाहिँ 26 जनाको सिटमा सभासदका लागि चाहिँ शैक्षिक माफियाहरूले, स्वास्थ्य माफियाहरूले, भ्रष्टहरूले, तस्करहरूले, ल्यार्के लामाहरूले पद किनेको भन्ने कुरा तपाईँ छ्याङ्गै देख्नुहुन्छ। त यो गर्नको लागि चाहिँ नीति निर्णयको माथिल्लो तहमा हुनु अपरिहार्य छ भन्ने चाहिँ यी राजनीतिक व्यवसायीहरूको चाहिँ बुझाइ छ। राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणको विषय हुनुपर्नेमा दुर्भाग्यले नेपालमा राजनीतिलाई चाहिँ एउटा व्यवसायको माध्यम, एउटा उद्योग जस्तो। केही महिना अगाडि मैले एउटा पत्रिकाको निष्कर्ष मैले पढेको थिएँ। 2007 यता 1300 मन्त्रीहरू नेपालमा भइसके। हिजो मैले एउटा पत्रिका पढेको थिएँ, 65 वर्षमा 64वटा त सरकार मात्रै बने यो देशमा। त पदको खेल, पैसाको खेल, यो मात्रै राजनीति हो भन्ने चाहिँ यहाँका राजनीतिक कर्मीहरूले बुझिदिएको हुनाले, राजनीतिक दलहरूले बुझिदिएको हुनाले नै पदको कुरा मात्रै हुने, पदभन्दा परतिर केही पनि नहुने।
पदाधिकारी चाहिँ विदेशीहरूको पार्टीहरूमा कस्तो पाउनु भएको छ?
अनि पदाधिकारी तपाईँ भन्नुहोस् न, तपाईँ चिनकै कुरा गर्नुहुन्छ भने चिनमा चाहिँ 8 करोडभन्दा बढी कम्युनिस्ट पार्टीको सदस्यता होला। त्यसमा तपाईँको 100 सदस्य पनि केन्द्रीय कमिटी छैन, 7 सदस्य त त्यहाँको पोलिट ब्युरो छ र दुईटा भन्दा बढी पदहरू त्यहाँ देखिएको छैन। यो महासचिव अध्यक्षभन्दा बढी पदहरू त्यहाँ देखिएको छैन। अरू मुलुकहरूमा खोइ मैले ब्रिटेनमा हेर्दाखेरि पनि, फ्रान्समा हेर्दाखेरि पनि, यो अमेरिकामा हेर्दाखेरि पनि बहुपदीय म कहीँ पनि देख्दिनँ। खालि एउटा पार्टीको अध्यक्ष देख्छु, महासचिव देख्छु, अरू केही पनि देख्दिनँ म। बहुपदीयको ठुलोभन्दा ठुलो अभ्यास चाहिँ मैले जहाँसम्म, तपाईँ भारतमै जानुभयो भने पनि अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष भन्दा त अरू के छ त त्यहाँ भारतमा? हामी प्रत्यक्ष देखिरहेछौँ, छैन त्यहाँ पनि। एकभन्दा बढी उपाध्यक्षको सिस्टम खोइ अब राहुल गान्धी उपाध्यक्ष छन् भारतमा, अब सोनिया गान्धी अध्यक्ष छिन्, पार्टीका महासचिवहरू चाहिँ 2-3 जनासम्म उनीहरू राख्छन्। तर भारतको जस्तो विशाल मुलुकको सन्दर्भमा हेर्ने हो भने त्यहाँ 29वटा राज्य छन् भने कमसेकम 29 महासचिव भयो भने मैले देख्दाखेरि त्यो अनौठो हुँदैन, 29 उपाध्यक्ष भयो भने पनि अनौठो हुँदैन। अब नेपाल जस्तो मुलुकमा जहाँ सङ्घीयतामा जान यति गाह्रो भइराखेको छ, 5वटा विकास क्षेत्र, अञ्चल इत्यादि गरेर चाहिँ एकभन्दा बढी चाहिँ उपाध्यक्षको प्रणालीमा जाने। काङ्ग्रेसको त खुल्लमखुल्ला भनिरहेछ, आसन्न छ महाधिवेशन, र उनीहरूले चाहिँ बहुपदीयमा जाने र मानिसहरूलाई व्यवस्थापन गर्ने भन्ने कुरा उनीहरूले नाङ्गै भनिराखेका छन्। हामीले यो कुरा छ्याङ्गै देख्यौँ। अझ कम्युनिस्ट पार्टी भनेको त मोनोलिथिक पार्टी हो नि त, एउटै मात्रै महासचिवले चलाउने राजनीतिक प्रवृत्ति भएको पार्टी हो नि। तपाईँ देखिरहनु भएको छ माओवादी जस्तो चाहिँ के भने डिक्टेटोरियल इन्डक्ट्रिनेसनबाट आएको पार्टी भन्नुहोस्, एमाले जस्तो चाहिँ लिबरलाइजेसनतिर जान खोजिराखेको तर कम्युनिस्ट टेन्डेन्सीमै अडेको पार्टी भन्नुहोस्, अरू पार्टीहरू भन्नुहोस्, नयाँ भर्खर फुटेर गएका पार्टीहरू भन्नुहोस्, एउटै मात्रै ध्येय के देखिन्छ भनेदेखि मानिसलाई बढीभन्दा बढी पदमा बाँधेर राख्ने, राजनीतिको जुन आफ्नो निहित सङ्कीर्ण सत्ता स्वार्थ पूर्ति गर्ने माध्यमको रूपमा राजनीतिलाई दुरुपयोग गर्ने, राजनीति संयन्त्रलाई दुरुपयोग गर्ने जुन एउटा संस्कार हो, त्यसको चाहिँ के भने दासत्व नेपालका राजनीतिक पार्टीहरूले अवलम्बन गरे। त्यसैको प्रतिफल चाहिँ बहुपदीय प्रणाली होला भन्ने कुरामा ढुक्क हुन्छु।
त्यसो त राजनीतिक दलप्रति जति मानिसहरू आबद्ध हुन्छन् र सङ्गठनमा आबद्ध भएका मानिसहरूको भावना समेट्नको लागि अनि तल्लो तहमा रहेर सङ्घर्ष गरेका मानिसहरूले पनि पार्टीको उपल्लो स्तरमा आएर नेतृत्व लिनको लागि र लिने वातावरण बनाउनको लागि यस खालको कामहरू गर्ने पर्ने हुन्छ। पार्टी नेतृत्व निर्माण नै यसरी हुन्छ, तल्लो तहबाट माथिल्लो तहसम्म आउने र नेतृत्व गर्ने। यसमा कुनै वंशको अर्थ रहँदैन, तर दक्षिण एसियाली राजनीतिमा वंशवाद राम्रै गरी छाएको छ। अब यो पनि तहस नहस हुन्छ भनेर कसैले भनी पनि सकेका छन्, तर वंशवादले यहाँनिर धेर थोर काम गरेकै छ। र यसरी काम गरिरहँदाखेरि जो मानिस पद प्राप्त गरेको छ ऊ कायम रहन चाहने, जो मानिस पदमा पुगेको छैन ऊ त्यहाँ पुग्न चाहने, यस खालको आकांक्षा राम्रैसँग देखिन्छ, जसले गर्दा एउटा टकराव देखिन्छ, अन्तर सङ्घर्ष देखिन्छ। यसैलाई सैद्धान्तिकरण गर्ने नेपालमा राम्रै चलन चलेको छ। यसैले गर्दा पार्टीहरू अन्तर सङ्घर्षमा फस्ने, नयाँ पार्टी जन्म हुने, त्यो पनि यही खालको पदीय टकरावमा रुमल्लिने, सिद्धान्त एकातिर, पदीय आकर्षण अर्कोतिर। नेपालको राजनीतिको कुरूप पक्ष यही नै भइरहेको छ। यसलाई राजनीतिक कर्मीहरू बेला बेलामा स्वीकार गर्ने गर्दछन्, तर आफ्नो अनुकूल समयको भएको बेलामा। अनि यसलाई चाहिँ आम मानिसले कसरी हेर्दछन् त? के साँच्चीकै यो प्रतिनिधित्वको सवाल हो? साँच्चीकै समावेशीको सवाल हो? के साँच्चीकै तल्लो तहमा रहेर काम गरेको कर्मठ अनि सिप भएको, ज्ञान पनि भएको र समय पनि दिएको त्यस्तो मानिस के साँच्चीकै नेतृत्व तहमा आउन सक्ने अवस्था पनि देखिरहेका छन् त आम मानिस? हेरौँ उनीहरूको यो भनाइ।
यो कुर्सी तानातानको भनौँ न, आफ्नो आफ्नो भविष्य बनाउन आफ्नो स्वार्थको लागि हो यो सबै तानातान गर्ने भनेको। कसैले आफ्नो के अरे व्यक्ति आफ्नो व्यक्तिको लागि मरिमेट्ने हो, कसैको कसैको भलोको लागि गरेको होइन नि। यिनीहरूले आफ्नो स्वार्थ लुट्नको लागि आफ्नो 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 उसको लागि गरेको हो।
अब यिनीहरू लुखाचोरी मात्रै गर्ने हुन्, काम गर्ने होइनन्। देशमा चाहिँ संविधान बनोस् भन्ने धारणा कसैको छैन। अल्मल्याएर जसरी हुन्छ देशको ढुकुटी सिद्ध्याउनेको मनसाय छ।
त्यो राम्रो लाग्दैन, किनभने देशमा अब सबैले देशको विकास केही नगर्नु होइन, जनताको लागि सुविधाहरू केही नगर्नु, संविधान बनाउन नसक्नु र सबैलाई चाहिँ पार्टीमा गएर माथि आफ्नै ओहदाको आफ्नो व्यक्तिगत धारणा मात्रै पूर्ति गर्ने अहिले पार्टीहरूको धारणा त्यस्तो छ, त्यसमा त्यो राम्रो लाग्दैन।
नेताहरूको एउटा मानसिक के रोग छ भने पदमा बसेपछि पैसा खान पाइयो, औषधि उपचार गर्न फ्रीमा पाइयो र गाडी चढ्न पाइयो, यही हिसाबले मात्रै हो यिनीहरू देश विकास गर्ने र यिनीहरूले केही गर्छ भन्ने आशले चाहिँ जनताले छैन। यिनीहरू आफू पदमा बसेर खालि बेनिफिट लुट्नका लागि मात्रै बसेको हो, त्यसैको लागि बसेको यिनीहरू पद चाहिएकै पद यिनीहरूलाई यही हो, अरू केही गर्नेवाला छैन।
पद मोह त हुने नै भयो, राजनीति गर्नेले पदको मोह त राखिहाल्छन्। मान्छे जन्मजातै स्वार्थी प्राणी हो। अब त्यो स्वार्थलाई कतिसम्म हाबी हुन दिने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो।
यो एकदम खराब हो देशको लागि, राष्ट्रको लागि, त्यही भएर बिग्रिरहेको छ देश यसरी।
कुनै समय नेपालको राजनीतिमा त्यस्ता कर्मवीरहरू संलग्न हुन्थे जो साँच्चीकै त्याग गरेको, निष्ठाको लडाईँ लडेको र समाजप्रति केही गर्नुपर्छ भन्ने भावना भएको अनि राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान भएको र आफ्नो सिद्धान्तमा, विचारमा, नीतिमा अडिग रहने यस्ता खालका मानिसहरूले पार्टी हाँक्दथे, राजनीतिक दलहरू सञ्चालन गर्दथे, कम्तीमा पनि त्यस्ता मानिसहरू पार्टीमा लाग्ने गर्दथे। तर अचेल समय अनुसार बदलिएको छ, यी थेगोहरू पनि समय अनुसार बदलिएका छन्, राजनीतिक दल र नेताहरू पनि। अनि उनीहरू अब कस्ता मानिस चयन गर्दैछन् भनेर विश्लेषण पनि हुन थालेको छ। त्यहाँ राम्रो मान्छे भन्दा हाम्रो मान्छे यस्तो खालको हुन थालेको छ र स्वयं राजनीतिक कर्मीहरू पनि स्वीकार गर्दछन् कि पार्टी पार्टी नभएर प्राली हुन थालेको छ। अनि पार्टीको प्रमुख अर्थात् सभापति, अध्यक्ष या कुनै त्यस्तो पदको वाहक व्यक्ति नभएर CEO अर्थात् कुनै कर्पोरेट हाउस सञ्चालन गर्ने एकजना शानदार हाकिम साहब जस्तो हुने गरेका छन्। यस्तो खालको अवस्थासम्म देखिएको छ जहाँ आफ्नै पार्टीको एकजना नेताले गरेको फोन त्यसको शीर्ष नेताले नउठाउने, त्यसको रेस्पोन्स नगर्ने, वास्ता नगर्ने, यस खालकोसम्म अवस्था देखिएको छ, जसले गर्दा पार्टीभित्र अन्तर सङ्घर्ष तीव्र हुने, पार्टी कार्यालयभन्दा नेताको घरमा बढ्ता भिड लाग्ने, पार्टी कार्यालयभन्दा नेताको घरमा बढ्ता बैठकहरू हुने, यस खालको परिपाटीले पनि एकदमै व्यक्तिवादी प्रवृत्ति हाबी हुँदै गएको छ भनेदेखि पार्टी पद्धतिभन्दा नेतामुखी हुने कुरा पनि देखिन थालेको छ। ख्याल रहोस्, नेताले कुनै बेला धोका दिन सक्छन् तर सिद्धान्तले र प्रणालीले दिन सक्दैन। अब बसाउनु पर्ने अवस्था प्रणालीको छ जुन नेपालमा बनिरहेको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।